हैसियत, मान्छेको औकात भनेको पैसा र धनीले तुलना गर्ने होइन के। मेरो सोचाइमा चाहिँ है साथी हो, मान्छेलाई कसरी झल्किने, मान्छेको व्यवहार होइन, मान्छे कसरी राम्रो हुने, कस्तो स्वभावको छ, कस्तो के छ भनेर त्यसलाई पैसासँग म धनी छु भनेर त्योसँग चाहिँ कहिले पनि तुलना नगर्नु ल। मान्छेको सबभन्दा राम्रो सफा मन हुनु पर्यो, सबैले समान व्यवहारमा हेर्नु पर्यो, राम्रो सोच्नु पर्यो होइन। सबभन्दा ठुलो कुरा अनुशासन हुनु पर्यो, संस्कार हुनु पर्यो। मान्छेले अरूसँग बोल्दा राम्रोसँग बोल्ने, अरूले जे भने पनि नराम्रै भने पनि एक दुईचोटिलाई सहने के, सहने भन्दा ठुलो कुरा के पनि छैन जिन्दगीमा। यो नसोच्नु कि मलाई योलाई ढाँटेर, योलाई ठगेर म योभन्दा धनी हुन्छु, योभन्दा धेरै पैसा कमाउँछु, म योभन्दा धनी छ, योसँग के पनि छैन, मसँग धेरै सम्पत्ति छ भनेर कहिले पनि अहम त नगर्नु ल। मान्छेको मनमा राम्रो सोचाइ नै छैन, कसैको बारेमा राम्रो सोचेकै छैन, कसैले राम्रो व्यवहारमा हेरेकै छैन भने त्यसले जति पैसा नै कमाओ, जति करोडौँ लाखौँ अरबौँ पैसा नै होस्, त्यसको चार पाँचवटा घर नै होस्, तर त्यो मान्छेलाई बाहिरबाट हेर्दा आहा कति धनी रहेछ भने पनि त्यसको भित्री मन चाहिँ कहिले पनि सन्तुष्टि हुँदैन के, कहिले पनि खुसी हुँदैन के। त्यही भएर सम्पत्ति मात्रै भएर पनि हुँदैन जिन्दगीमा होइन, घर मात्रै भएर पनि हुँदैन। मान्छेको लाइफ हो, जिन्दगीमा सबै चिजको आवश्यकता पर्छ। त्यसैले यति घमण्ड नगर्नु कि आज मसँग सब थोक छ, मसँग जे पनि छ, मैले जे पनि गर्न सक्छ, जे पनि किन्न सक्छ भनेर त्यति घमण्ड पनि नगर्नु ल। कतिखेर के हुन्छ कसैले पनि थाहा छैन, समयको खेल हो, परिस्थिति हो। त्यही भएर सक्छ भने सबैलाई राम्रो गर्नु, सक्दैन भने कसैको चासो मतलब पनि नगर्नु, कसैको रिस पनि नगर्नु के। आफूले राम्रो गर्नु, राम्रो सोच्नु, राम्रो नै हुन्छ। यदि मनभित्र, आफ्नो मनभित्र सफा छैन, पाप गरेको छ, कसैलाई राम्रो सोचेको छैन, कसैको बारेमा नराम्रो सोचिरहेछ भने बाहिरी देखावटी जति राम्रो नै गरोस् न, जति राम्रो गरेको देखाओस् न, तर त्यसलाई कहिले पनि राम्रो हुँदैन के। भगवान छ मान्छेलाई के गर्ने, कतिखेर कसलाई कति खुसी दिने, अब कसलाई के गर्ने भन्ने कुरा माथिबाट भगवान्ले पनि हेरिरहेको हुन्छ के। त्यसैले राम्रो गर्नु, राम्रो सोच्नु, राम्रो नै हुन्छ। मरिलानु के पनि छैन, यति धेरै घमण्ड पनि नगर्नु ल, आज मसँग सब थोक छ भनेर। किनकि खुसी हुनलाई पैसा र धनी भएर मात्रै हुँदैन के। मान्छेको मन सफा हुनुपर्छ, सन्तुष्टि हुनुपर्छ, खुसी हुनुपर्छ। सानो झुप्रोमा पनि खुसी मिल्छ के, धेरै थरीको खुसी हुन्छ। देखावटी खुसी र निस्वार्थ खुसीमा धेरै फरक हुन्छ। त्यसैले पेट भर्नलाई मासु र भातै खानुपर्छ भन्ने छैन के। गुन्द्रुक र भात पनि खुसी भएर खानु, त्योभन्दा ठुलो खुसीको कुरा के पनि होइन ल। त्यही भएर सबैको बारेमा राम्रो सोच्नु, राम्रो गर्नु, राम्रो नै हुन्छ। किनकि मरेपछि पनि कसैले आम्मै फल्ना त मरेछन् नि भन्ने होस् न, मरेको ठिकै भयो, यो ढिस्ना यस्तो थियो उस्तो थियो भनेर नराम्रो शब्द बोल्नुभन्दा मरेपछि पनि प्रशंसा गरोस् के। आखिर के छ र हौ, हामीले के नै लाने हो र? मान्छेको इच्छा, चाहना, आवश्यकताहरू त कहिले पनि पुरा हुँदैन। आज एउटा पुरा हुन्छ, ए अब के पनि गर्दैन भन्यो, भोलि फेरि एउटा देख्छ, त्यो पनि यस्तो गर्नु पाए हुन्थ्यो भन्ने हो। त्यही भएर कहिले पुरा हुँदैन। खुसी हुने, के अरे दुखी हुने, टेन्सन हुने भनेको सबै हामीसँग भर पर्ने कुरा हो। त्यही कारणले गर्दा कसैको बारेमा पनि नराम्रो कहिले पनि नसोच्नु ल, किनकि अरूलाई नराम्रो सोच्यो भने त्यसको फल आफैले नै भोग्नु पर्ने हुन्छ के। केही छैन जिन्दगी, कतिखेर के हुन्छ। त्यसैले सधैँ राम्रो सोच्नु, खुसी हुनु के, केही छैन।